एनपिएलमा विजय भएपछि प्रदेशको विभिन्न जिल्लाहरूमा गएर तपाईँहरूले विजय उत्सव मनाइरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागिरहेको छ, होइन? जसरी अब सबैको एउटा ड्रिम थियो फर्स्ट एनपिएलको ट्रफी ल्याउने, मधेस प्रदेशमा ल्याउने सबैको ड्रिम थियो, त्यो हामीले पुरा गरेछौँ र त्यो सँगसँगै सबै पुरै मधेस प्रदेश खुसी हुनुभएको छ, त्यो सबै देखेर एकदम खुसी लागेको छ।
अब एनपिएल पछि नेपाली क्रिकेटमा एनपिएलले एउटा बहार ल्याइदियो। राज्यले अब क्रिकेटको यसपछिको भविष्य तपाईँहरूले कस्तो देख्नु भएको छ र राज्यले के गरिदिन पर्छ, के लाग्छ?
I think पहिलेभन्दा क्रिकेटले धेरै राम्रो भएको छ। अब जसरी सरकार भन्थ्यौँ हामी, अब प्रदेशहरूले पनि अब यसमा अझ लगानी गर्नु पर्यो, अझ ठाउँ ठाउँमा नेट्सहरू प्र्याक्टिस गर्ने सुविधाहरू बनाइदिनु पर्यो, लाइक ग्राउन्डहरू बनाइदिनु पर्यो। उहाँहरूले पनि अब कसरी हुन्छ, उहाँहरूलाई एउटा धेरै प्रतिभाहरू धेरै छन्, टन्नै छन् होइन सबै प्रदेशमा। सो सबैले आफ्नो प्रतिभा देखाउन एउटा ग्राउन्ड हुनु पर्यो। त्यसको लागि चाहिँ प्रदेश सरकारले पनि अब अलिकति लगानी हाम्रो ग्राउन्ड चाहिँ कसरी हुन्छ, कसरी प्रतिभाहरूलाई निकाल्न सकिन्छ भन्ने कुरा त सोचार्नुपर्छ जस्तो लाग्छ।
Thank you.